चाहिँ सम्पूर्णमा म हात जोडेर बिन्ती माग्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँहरूलाई कसले चिन्नुहुन्छ, हजुरले उहाँहरूलाई चिन्नुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला। उहाँले चाहिँ, उहाँको नाम रहेको छ जित बहादुर तामाङ, यहीँ शिवपुरी गाउँपालिकाको रहेको छ। उहाँले चाहिँ मलाई पैसै नभएको चेक काटिदिएर झुका झुकाइ झुका झुकाइ। यो घटना रहेको छ 2082 साल 01 को महिना 2 गतेको घटना है। उहाँसँग गरेको एग्रिमेन्ट कागज मसँग यहीँ छँदैछ। 5 बजीतिर बाइक लग्नु भएको थियो, त्यसको पर्सिपल्ट पर्सम्म पैसा हाल्दै हुनुहुन्थ्यो, रेन्टमा लगेको क्या। अनि भोलि भोलि भन्दा भन्दा अनि के भयो सर, के कस्तो भयो भने ए हाम्रो मान्छे बित्यो, आफ्नो मान्छे बितेको थियो भनिसकेपछि जबरजस्ती राख्ने कुरो भएन। ल होला नि त, मान्छे हो, मान्छे बितिसकेपछि त अब ल्याउँला नि त, आउला नि त भन्ने कुरो गरेको थियो। त्यस्तो गर्दा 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 गर्दै 20-25 दिन पुऱ्याउनु भयो क्या उहाँले। 20-25 दिन पुऱ्याइसकेपछि बाइक आएछ। अनि ठ्याक्क बेलुका 5 बजे वर्कसपमा म नहुँदा नै त्यो वर्कसपमा बाइक राखेर गएछ। ल के यो आयो त्यो आयो पनि छैन। ठिक छ, दाजुभाइमा आउनुपर्छ, पैसा छैन भने यताउति भन्नुपर्छ। केही नभनिकन बाइक चाहिँ छोडेर गएछ। मान्छे कसलाई पठाएको केलाई पठाएको केही थाहा छैन कि दाजु। त्यस्तो अवस्थामा के मैले मान्छे बित्यो ल होला नि त, मान्छे बितेको होला, ल अब मान्छे बित्यो भनेपछि त्यो रहरको कुरो होइन, के गर्ने दुःख सुख पर्छ भनेर उहाँले चाहिँ मलाई कल गरे गरे गर्दाखेरि चाहिँ एउटा चेक छोड्नु भएको थियो जित बहादुर तामाङ सरले। उहाँको बुवाको नाम रहेको छ पूर्ण तामाङ रहेको छ उहाँ बुवाको नाम। उहाँको लाइसेन्स पनि यहीँ छ है, उहाँको लाइसेन्स एग्रिमेन्ट पेपर यहीँ छ, उहाँले पठाएको चेक यहीँ छ कि। मान्छेले यसरी झुलाउनु मिल्दैन के, बरु हुँदैन त हुँदैन भन्दिनँ। मैले हिजो अस्ति भर्खर फोन गरेको, सर के छ यताउति भन्नु त मैले अरूको यसरी भिडियो बनाउनु नमिल्ने हो, तर म बुझ्छु नि त। एक दिन होइन, दुई दिन होइन, चार दिन, आज फोन गऱ्यो भने आज त म स्विच अफ। अस्ति फोन गरेको म भोलि बिहान जसरी नै आइपुग्छु 10 बजे, जसरी नै आइपुग्छु 10 बजे। मान्छेको हुन्छ नि त यार, मैले हजुरहरूले विश्वास गरेर दिएको हुन्छ, ल नि त भनेर पैसा नलिकन पठाएको। अहिले पैसाको चेक काटिदिएर नभएको, यो दिदीलाई पठाएको, यो दिदीलाई फेरि ऊ नकाने यो दिदीलाई चेक पठाएको, फेरि बाइक बुझाउनलाई खोइ को मान्छे पठाएको थाहै छैन। ऊ माथिको दिदी हेर्न सक्नुहुन्छ। यो दिदीलाई पनि मैले भनेको, दिदी तपाईँले चिन्नुहुन्छ उहाँको मान्छे को हो यताउति भनेको, गइ गइ मान्छे हो भनेर उहाँले विश्वास गर्नु। पछि तपाईँले चाहिँ यो पैसा दिएन भने तपाईँ जिम्मेवारी हुनुपर्छ है भनेको, हुन्छ हुन्छ भनेर जानुभयो। उहाँ दिदी, उहाँ दाई, उहाँ सरले चाहिँ कोही कसैले चिन्नुहुन्छ उहाँकोमा चाहिँ यो भिडियो पुऱ्याइदिनु होला। मलाई एकदम अप्ठ्यारो परेको छ दाजुभाइ दिदीहरू। उहाँले चाहिँ 32,000 रुपियाँ दिनु परेको थियो, 32,000को चेक काटेर पनि एक महिना पनि हुन लागिसक्यो। आज आज भोलि भोलि एक कन्ट्याक्टमा त आउनुपर्छ, सम्पर्कमा त आउनुपर्छ नि त, कल त आउनुपर्छ, के छ कस्तो छ हुनुपर्छ नि त। चेक काटिदियो, चेकमै नभएको, पैसै नभएको चेक काटिदिएर यसो बुझाउँदैछ। हेर्नु त, यस्तो स्वार्थ दुनियाँ हुन्छ, यस्तो स्वार्थ के कस्तो कन्सेप्ट हो क्या मान्छेको। म त अरूको पैसा दिनु पर्ने हुँदाखेरि पारिदियो भने झुकेर हिँड्छु क्या। कतिपय दाजुभाइ दिदीबहिनीहरू छ क्या। अनि अस्ति स्कुटर नै लगाएको थियो, बाइकहरू लगाएको थियो, टक्क जाने पास गरेर गर्ने के, त्यो फाइलबाट त्यहाँ लगेर फाइल गर्ने, पास गर्ने, पैसा भोलि भोलि पर्सि पर्सि फोनै नउठाउने। ठिक छ, धेरै त साथीभाइहरू हजुरहरूलाई मैले अब दुःख सुखमा हेर्दैछु, यसो घात गर्नुहुन्छ भने ठिकै छ। हजुरहरूलाई लाज लाग्नुपर्ने कुरा हो कि एउटा इज्जत हुन्छ, एउटा इमान हुन्छ नि मान्छे, एउटा बोलीको पक्का हुन्छ केटा मान्छे भइसकेपछि। यो पैसा मात्रै ठुलो कुरो होइन नि त। मलाई त यसले कति समस्या पारेको छ, कति गाह्रो पारेको छ, त्यो त तपाईँहरूलाई थाहा भएको कुरो हो नि। सक्दो यो भिडियो चाहिँ उहाँहरूमा सेयर गरिदिनु होला। अब म गलत कि उहाँहरू गलत, त्यो आफै छुट्याउनु होला। उहाँले मान्छे बित्यो मेरो यताउति, ल नि त सर हुन्छ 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 भनेको, अब 20-25 दिन भइसक्दा पनि मैले पैसाको कुरो गरेको थिएन क्या। ल आउनुहोस् न, हिसाब गरौँला। उहाँ आउनै भएन, को मान्छेले पठाएको, बाइक ट्याक्कै वर्कसपमा राख्दैछ। अब के कस्तो थाहै छैन, कन्ट्याक्ट बिहीन कि एसएमएस पनि हेर्दैन, सिन पनि गर्दैन। हिजो अस्ति कल गरेर म भोलि आउँछ भोलि आउँछु। ल उहाँ दिदीलाई पुऱ्याउनु हुँदैन, दिदी र उहाँले अब यसरी मान्छेलाई झुलाउनु हुँदैन। छ छ भन्नु पऱ्यो, छैन छैन भन्नु पऱ्यो। पैसा मात्रै ठुलो कुरो होइन नि त, तर यसरी मान्छेले झुलाउनु हुँदैन नि त। हजुरले दिने भइसकेपछि म अर्को मान्छेले नि म यहाँबाट आउँछु यहाँ दिन्छु, तपाईँले गर्दाखेरि कति मान्छेसँग मैले झुटो बोल्नु कुरो बोलेको हुन्छ। मेरो लागि त 32,000को भनेको अहिलेको लागि 32 लाख जस्तै छ। कसैले ऋणमा लगेर मान्छे मारिदिने, कोही बाइक चोरिदिने है, कस्तो कस्तो आउँछ कस्तो आउँछ। ठिक छ, हजुरहरूले यसरी यो भिडियो देखेर पनि सेयर गर्नु भएन, उहाँसम्म यो भिडियो पुगेन, उहाँसम्म यो भिडियो पुगेन भने आउनु भएन भने म चाहिँ डाइरेक्ट पुलिस केस गर्न राजी हुनुहुन्छ। हस् त, धन्यवाद।